के बसन्तले केशरीलाई कम्ती माया गर्न थालेका हुन् त? बसन्त आफू जेलबाट छुट्दा पनि किन केशरीलाई एक कल पनि गरेनन् त? बसन्त सिर्जनासँगै अब बस्न चाहेका हुन् त? दर्शकवृन्द, केशरी सिरियलको आगामी भागमा के हुन लागेको छ त्यस विषयमा आज हामी छोटो छलफल गर्नेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। इन्द्रले खेलेको त्यो ठुलो खेल आखिरी पुलिसले पत्ता लगाएर इन्द्रलाई जेलभित्र कोच्न सफल भइसकेको हामीले देखिसकेका छौँ भने इन्द्रले केही बेर त सोचिसकेको थियो कि यो खेलमा मैले विजय प्राप्त गरिसकेँ, अब मैले सिर्जनालाई पाउँछु भन्ने ठुलो आश राखिरहेको थियो। तर पनि प्रहरीले इन्द्रमाथि शङ्का गरेर इन्द्रका साथी र इन्द्रलाई समातेर प्रमाणसहित जेलमा कोच्न सफल भइसकेको छ भने यता बसन्त जेलबाट छुटेर आफ्नो घरमा नगएर सिर्जनाको घरतर्फ जाँदा उता केशरी र बसन्तको आमा बुवालाई ठुलो चिन्ता लागिरहेको थियो। आखिर बसन्त जेलबाट छुट्दा पनि किन घरमा आएनन्? बसन्तको खाताबाट 1 लाख रुपियाँ अटोमेटिक किन काटिएको छ? कसले लग्यो 1 लाख रुपियाँ भन्ने घर परिवारमा ठुलो चिन्ता पर्दा पनि बसन्तले आफ्नो घर परिवारलाई त्यति वास्ता गरेको जस्तो देखिएको छैन। के बसन्तले आफ्नो परिवार र केशरीलाई माया गर्न छोडेका हुन् त भन्ने तपाईँहरूलाई लाग्छ भने कमेन्ट बक्समा बसन्त भनी लेखिदिनु होला। यता केशरीको पेटमा बसन्तको बच्चा बसिरहेको भन्ने कुरा बसन्तको आमाले बारम्बार भनिरहेकी छिन्। के यो कुरा साँचो हो त? यो कुरा साँचो हो कि झुटो हो भन्नका लागि केशरी र बसन्त स्वास्थ्य चौकी गएर पक्कै पनि देखाउनु पर्ने हुन्छ। केशरीलाई लागेकै छैन कि आफ्नो पेटमा बच्चा बसिरहेको छ भन्ने कुरा। केशरीले त मलाई तनाव भएको कारणले, चिन्ता पिर परेको कारणले मलाई रिङ्गटा लागेको हो भन्ने केशरीले सोचिरहेकी छिन्। यदि साँच्चीकै केशरीको पेटमा बसन्तको बच्चा बसिरहेको छ भने यो अवस्थामा बसन्तलाई के होला त दर्शकवृन्द? के बसन्तले सिर्जनालाई छोडेर फेरि केशरीसँगै आफ्नो बच्चा यता पनि भयो भनेर बसन्तले सिर्जनालाई छोड्लान् त? पक्कै पनि बसन्तले छोड्दैनन्। जबदेखि सिर्जनाको पेटमा बसन्तको बच्चा बस्यो, बसन्तले सिर्जनालाई छोड्दा पनि त्यो बच्चाको मायालाई बसन्तको मन फर्केर सिर्जनालाई माया गर्न लागिरहेको हामीहरूले देखिरहेका छौँ। बसन्तको मन कमलो छ र बसन्तले त्यस्तो अन्याय पनि गर्न सक्दैनन्। जबसम्म बसन्तको बच्चा सिर्जनाको साथमा रहिरहन्छ, बसन्तले सिर्जनालाई भने भुल्न सक्दैनन्। हो, यता केशरीको पनि पेटमा बच्चा रह्यो भने बसन्तले दुवैपट्टिलाई माया गर्नुपर्दछ। केशरी र सिर्जना दुवैलाई बराबर बसन्तले माया गर्नुपर्ने अवस्था देखिन्छ। त्यो अवस्थामा भने बसन्तलाई अलिकति गाह्रो हुनेछ, किनकि दुवैलाई मिलाउन त्यति सजिलो भने छैन। बसन्तले चाहेर पनि सिर्जना र केशरीलाई एकैसाथमा एउटै घरमा राख्न भने सक्दैनन्, किनकि केशरी र सिर्जना उनीहरू मिले भने मात्र एउटै घरमा बसन्तले राख्न सक्छन्, नत्र भने बसन्तले मैले राख्छु, दुवैजनालाई बिहे गर्छु भनेर उनले ढिपी गरेर पनि दुवैजनालाई एकै ठाउँमा बनाउन भने सक्दैनन्। आखिरी केशरीलाई पीर, चिन्ता र तनाव कहिलेसम्म परिरहन्छ त? केशरीलाई आफ्नै बहिनीले पनि यति नमिठो वचन लगाएकी छिन् कि केशरीले आफ्नो बहिनीको पढाइको लागि कति दुःख गरेर, कति मेहनत गरेर पैसा पठाएर बहिनीलाई ठुलो मान्छे बनाउनको लागि कोसिस गर्दा अहिले आएर बहिनीले अपरझट एउटा जडिया केटासँग बिहे गर्न पुगिन्। तर उता केशरीलाई बहिनीले यस्तो नमिठो वचन सुनाउँदा उनलाई साथ दिने मान्छे नभएर एक्लै रुनुपर्ने अवस्थामा पुगेकी छिन्। केशरीको सम्पूर्ण कुरा भनेकै बसन्त हुन्। बसन्त भनेको केशरीका लागि सब थोक हो भनेर केशरीले मानिरहेकी छिन्। यदि बसन्तले केशरीलाई धोका दिने र नमिठो वचन लगाएर त्यस घरबाट बसन्तले केशरीलाई निकाले भने केशरी यो दुनियाँमा रहन्नन् र उनी आत्महत्या गरेर मर्न सक्छिन्। केशरीले बसन्त मात्रै भए पनि धेरैभन्दा धेरै दुःख सहेर उनी हिम्मत गरेर अगाडि बढ्न सक्छिन्, त्यो हामीहरूले देखिरहेका छौँ। तर केशरीको जीवनमा यसरी एकाएक दुःखहरू आइरहँदा आखिर कहिलेदेखि केशरीको जीवनमा सुख आउँछ भन्ने हामीहरूले सोचिरहेका छौँ। पक्कै पनि केशरीले एक दिन न एक दिन सुख पाएको हामीहरूले देख्न पाउने नै छौँ। बसन्त र सिर्जनाको सम्बन्ध छुट्नुमा सिर्जनाकै धेरै दोष देखिएको थियो दर्शकवृन्द, किनकि सिर्जनाले बसन्तलाई विश्वास गर्न सकिनन्। त्यही आक्रोशमा बसन्तलाई धेरै कुरा भनिन्। उनले नमिठो वचन लगाएर बसन्त सिर्जनाको घरबाट टाढिएर गएर उता केशरीसँग बिहे गर्नुपर्ने अवस्था आएको थियो। यस्तै अवस्थामा कहीँ कतै बसन्तले सिर्जनालाई नै फेरि माया गरिरहेको देख्दा कहीँ कतै फेरि छुटिएर आफू एक्लै बस्ने त होइनन् भन्ने कुरा पनि हामीहरूले सोच्न सकिन्छ दर्शकवृन्द। किनकि कुनै पनि श्रीमतीले आफ्नो श्रीमानको माया पाएनन् भने श्रीमती त्यो श्रीमानसँग बस्दैनन् भन्ने हामीहरूलाई लागिरहेको छ। कहीँ कतै केशरीले पनि बसन्त सिर्जनातिर लागिरहेको देख्दा र आफूलाई ख्याल नगरेको देख्दा केशरी आफू छुटिएर एक्लै बस्ने त होइनन् भन्ने पनि लाग्न थालिसकेको छ। दर्शकवृन्द, केशरी, बसन्त र सिर्जनाको सम्बन्धलाई राम्रो बनाउनको लागि बसन्तले अब एउटा राम्रो कदम चाल्नुपर्छ। दर्शकवृन्द, पक्कै पनि बसन्तले अब सिर्जना र केशरीलाई एउटै घरमा राम्रोसँग मिलाएर उनीहरूलाई चित्त बुझाएर मिठो तरिकाले बोलेर उनीहरूको इच्छा पुरा गरेर राखे भने सिर्जना र केशरीको अवस्थालाई बुझेर बसन्तसँग दुवैजना मिलेर बस्नेछन् भन्दै आजको केशरी सिरियलको रिभ्यू भिडियो यति नै। धन्यवाद अन्तिमसम्म हेरिदिनु भएकोमा।